जय मसीह प्रियजनहरू, आज फेरि म तपाईँहरूको समक्षमा केही परमेश्वरको पवित्र वचनबाट बाँडचुँड गर्न भन्ने आइरहेको छु। हामीलाई थाहा छ बाइबलमा सबैभन्दा एकदमै दुःख लाग्दो घटना त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ राजा साउलको अन्त, the end of King Saul's life. यो हामीले जानेकै कुरो अघि साउल राजा एक समयमा परमेश्वरद्वारा चुनिएको अनि परमेश्वरद्वारा अभिषेक गरिएको इजरायलका पहिलो राजा थिए। साउल राजाको डाउनफल अर्थात् पतन चाहिँ किन हुन आयो भन्दाखेरि चाहिँ सबभन्दा पहिलो मुख्य कारण चाहिँ हामी लिन सक्छौँ डिसओबिडियन्स, अर्थात् परमेश्वरको आज्ञाको विरुद्धमा काम गर्नु। दोस्रो कुरो घमण्ड, अनि तेस्रो कुरो हामी पाउँछौँ ईर्ष्या अर्थात् डाहा भनौँ न, अनि चौथो अनि सबैभन्दा मुख्य कुरो अनरिपेन्टेन्ट सिन, एउटा यस्तो पाप जुन पापको निम्ति उनले पश्चाताप गरेनन् या त पश्चाताप गर्न चाहेनन्। यसकारण उनले आफ्नो जीवनलाई हताश अनि निराशामा अन्त गरे। लडाइँमा उनी घाइते भए अनि घायल अवस्थामा उनी आफ्नै तरवारले उनी उन्निएर मरे। यो घटना हामी पवित्र शास्त्र पहिलो शमूएलको किताब 31 अध्यायमा गएर हामीले पढ्न पाउँछौँ। त प्रियहरू हो, साउल राजाको यो अति नै दुखद घटनाबाट हामीहरू के शिक्षा पाउन सक्छौँ त्यस कुरालाई हामी यसो विचार गर्नेछौँ। सो सबभन्दा पहिले मैले तपाईँहरूलाई भनिरहेको थिएँ, साउल राजाको अन्त हुनुमा सबैभन्दा मुख्य कुरो चाहिँ थियो अनआज्ञाकारिता। भनिन्छ नि हो कि डिसओबिडियन्स लिड्स टु डाउनफल, अर्थात् अनआज्ञाकारिताले चाहिँ मानिसलाई चाहिँ पतनतिर लैजान्छ। साउल राजाले परमेश्वरको अनुग्रहलाई उनले के गरे? गुमाई पठाए। किन गुमाई पठाए भन्दाखेरि चाहिँ he repeatedly disobeyed God's command. परमेश्वरको आज्ञालाई उनले एकचोटि होइन तर घरिघरि दोहोऱ्याए। यो कुरा हामी पहिलो शमूएलको पुस्तक 15 अध्यायको 22 देखि 23 सम्म पढ्दा हामीलाई थाहा लाग्छ। तपाईँहरूले आफ्नो फुर्सदको समयमा पहिलो शमूएल 15 को 22 अनि 23 पद पढ्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, obedience is better than sacrifice. आज्ञा पालन बलिदानभन्दा उत्तम हो। अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नाले आफ्नो जीवनमा हामी पतन ल्याउँछौँ, विनाश ल्याउँछौँ प्रियहरू। यसकारण यो डिसओबिडियन्स भन्ने कुरो चाहिँ विशेष गरिकन हामी विश्वासी जनहरूको लागि चाहिँ बहुतै पतनतिर लैजाने, पतनतिर हामीलाई लैजाने यो पहिलो खुड्किलो हो। अनि दोस्रो चाहिँ हो घमण्ड। अङ्ग्रेजीमा भनिन्छ नि अघि, प्राइड ब्लाइन्ड्स the heart. घमण्डले मान्छेको हृदयलाई के गर्दो रहेछ? अन्धो बनाउँदो रहेछ। अनि यो अन्धोपनमा हामी केही पनि गर्न सक्दैनौँ। सो यो घमण्डले साउल राजाको हृदय यति साह्रो अन्धा भइसकेको थियो कि उसले चाहिँ आफ्नो भुललाई स्वीकार्नु त परै जाओस् प्रियहरू हो, तर उसले आफ्नो यो भुलको पश्चाताप पनि गर्न मानेनन्। यो घमण्डले हामीलाई हाम्रो स्थानमा, हाम्रो पावरमा र हाम्रो जुन चाहिँ हामीले बनाएको इमेज छ, म को छु भन्ने त्यो कुरोमा हामीलाई टाँसिराख्छ प्रियहरू हो। अनि परमेश्वरको दयालाई खोज्नदेखि चाहिँ वञ्चित गराउँछ। सो घमण्ड हामीले गर्नु हुँदैन रहेछ प्रियहरू हो, न त धनको, न बल, न ज्ञानको।
कतिले रूपको पनि घमण्ड गर्छ अघि, तर यो घमण्डले चाहिँ हामीलाई पतनतिर लैजान्छ। अनि तेस्रो कुरा हामीले हेरिरहेका थियौँ, जेलोसी, ईर्ष्या, डाहा। यो जेलोसीले चाहिँ it destroys relationship, सम्बन्धलाई यसले के गर्दछ? भत्काउने काम गर्दछ। दाउद राजाप्रति साउल राजाले यति विघ्न डाहा गरे, ईर्ष्या गरे, उनको हृदय विषले भरिएको जस्तो थियो। उनको स्मरण शक्ति त्यो डाहाले खाइसकेको अवस्थामा थियो। अनि आफ्नो जुन राज शासन थियो कमजोर हुँदै गए। यो ईर्ष्या डाहाले हामीलाई कमजोर मात्रै बनाउँदैन, तर हामीमा भएको शान्ति अनि हामीले परमेश्वरबाट पाइरहेको आशिषहरूको आनन्दको उपभोग पनि हामी गर्न सक्दैनौँ। उहाँद्वारा पाइएको आशिषहरूको आनन्दमा हामी रमाउन सक्दैनौँ। किन? किनकि हाम्रो हृदयमा डाहा छ, हाम्रो हृदयमा ईर्ष्या छ, त हामीलाई कसरी शान्ति हुन्छ? अनि तेस्रो चौथो कुरो चाहिँ साउल राजा परमेश्वरबाट तर्किएर गए। Turning away from God leads to despair. अनि जब साउल राजाले अनुभव गरे, उनलाई थाहा भयो कि अब चाहिँ म त्यागिएको अवस्थामा पुगेको रहेछु अब, तब उसले परमेश्वरको शरणमा जानुको सट्टामा चाहिँ उनले के गरे भने, he sought answers from a medium instead of God. तन्त्र मन्त्र गर्ने इत्यादि कुरोहरूको पछि लाग्यो उनी। यो तपाईँले पहिलो सामुएल 28 अध्यायमा पाउनुहुन्छ। अनि यो त्रासको समयमा, डरको समयमा साउल राजा परमेश्वरको खोजी गर्नु पर्थ्यो साउल राजाले, तर सट्टामा उनले के गरे? उनले अन्य जाति सांसारिक कुराहरूद्वारा यो समस्याको समाधान उनले गर्न चाहे। सो प्रियहरू, साउल राजाको जीवनबाट हामी यति गहकिलो कुराहरू हामी बुझ्न सक्छौँ। र अन्तमा गएर साउल राजाको के गति भयो त? यति डरलाग्दो दुःखद अन्त चाहिँ राजा साउलको भएको थियो। यद्यपि साउल राजाको जीवनको सुरुवात परमेश्वरको आशिषबाट सुरु भएको थियो, तर उनको जीवनको अन्त चाहिँ पराजय हुन पुग्यो। परमेश्वरको आशिषबाट सुरु भएको जीवन अन्तमा विनाशमा उनले अन्त गर्नु पर्यो। किन? किनभने उनी परमेश्वरप्रति विश्वास योग्यतामा उनी जिएनन्, इमान्दारीमा उनी जिएनन्। यस कुरोले प्रियहरू तपाईँ अनि मलाई के कुरोको आभास गराउँछ भन्दाखेरि, हामीहरू विश्वासी भएपछि कसरी हामीले जीवन सुरु गरेका छौँ त्योभन्दा मुख्य कुरो चाहिँ हामीले विश्वासी जीवनको अन्त चाहिँ हामीले कसरी गर्छौँ त्यो चाहिँ एकदमै मुख्य कुरो रहेछ। यसकारण परमेश्वरले हामीलाई सहायता गरेका हुन् ताकि हामीहरू आत्मिक जीवनको सुरुवात जस्तो प्रकारले गरेका छौँ, हाम्रो आत्मिक जीवनको अन्त अझै त्योभन्दा उत्तम होस्। सबै प्रियजनहरूलाई जय मसीह।